Hello friends, welcome to our new vlog. अनि आज चाहिँ स्याटरडे हो, त्यही भएर हामी चाहिँ प्रमिला दिदीसँग चर्च जाँदैछौँ साथीहरू। र हामी यहाँनिर चाहिँ धेरैजना चाहिँ अब क्रिस्चियन चाहिँ छैनौँ र पनि हामी चाहिँ चर्च जाँदैछौँ। हाम्रो चाहिँ फर्स्ट टाइम नै हो चर्च गएको। जस्तै अब यहाँ मेरो दुईजना साथी अनि मेरो चाहिँ फर्स्ट टाइम हो, तर अरूको चाहिँ अब थर्ड फोर्थ टाइम हो। सो म यिनीहरूसँग पनि भेटाउँछु है। प्रमिला दिदी पनि हुनुहुन्छ आज, एकदमै उहाँको चाहिँ वर्सिप छ, त्यही भएर उहाँ एकदमै राम्री भएर आउनु भइरहेछ। हेलो प्रमिला दिदी।
हेलो, जय मसीह।
हेलो साथीहरू।
नमस्कार। हेलो।
नमस्ते, जय मसीह साथीहरू।
आज चाहिँ गुड मर्निङ।
कागती पनि आयो, कागतीलाई पनि स्वागत गरौँ।
कागती पनि आयो यहाँनिर, 100 रुपियाँ, 100 रुपियाँ पोका कागती भन्ने पनि आइसकेको छ साथीहरू। अनि प्रमिला दिदी, आज अब हामी सबैसँग जाँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेको?
एकदम धेरै खुसी भइरहेको छु आज म। हामी कति 9 जना छौँ होला, भाइहरू दुईजना बाहिर पर आउँदैछन्।
हो,
एकदम धेरै खुसी लागेको छ सबैजना भएर।
एमडी र राम पनि आउँदैछ। उनीहरू चाहिँ अघि चाहिँ नआउने भन्दै थियो, तर हामीले फोर्स गरेर चाहिँ उनीहरू पनि आउने भइसकेको छ।
हो, आजको भिडियो हेर्नु होला है,
अनि आजको भिडियो चाहिँ हेर्नु होला। अब यहाँदेखि चाहिँ अब माथिसम्म पुग्न टाइम लाग्छ नि त, त्यही भएर अब हामी चाहिँ माथि गएर चाहिँ भ्लग कन्टिन्यू गर्छौँ।
अन्तिमसम्म
लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि
सब्सक्राइब गर्नु होला नयाँ जोडिनु हुने साथीहरू।
सब्सक्राइब गर्नु होला नयाँ जोडिने साथीहरू। त्यही हो, अब माथि गएर कन्टिन्यू गर्छौँ है साथीहरू।
साथीहरू, भोलि यसको बर्थडे हो है, सबै ह्याप्पी बर्थडे भन्नु होला।
हो, अहिलेदेखि नै कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु होला शिक्षा म्यामलाई।
Thank you.
ल एक खेप गाउँ त, आयो कुल्फी आयो।
आयो कुल्फी आयो, आयो कुल्फी।
भाइहरूसँग नि भेट भएको छ। भाइ हेलो, हाम्रो राम भाइ, भाइ एमडी भाइ हेलो। अघि हामीले भनेको थियौँ दुईजना भाइसँग भेट भयो है।
यसको बर्थडेमा भोलि म रुमाल दिन्छु, किनभने यसलाई साह्रै सियान आउँछ।
हो, ल ल ल ल, मेरो एकचोटिको रिक्वेस्टमा आएको है यो सबैजना साथीहरू चाहिँ।
एकदमै चिसो चिसो मौसमका साथ हामी राम्री राम्री भएर जाँदैछौँ।
त्यही त ढाँट्छ सर फेरि उसले।
ढाँटेको होइन हौ, साँच्ची भनेको साथीहरू।
सबै राम्रै राम्रै सर, राम्रो पनि छ ऊ तल।
राम्रै हौ।
उकालो बाटो हिँड्नुलाई रेडी? लु हेरौँ है साथीहरू, कस्तो उकालो छ अब यो बाटो।
लड्यो भने चाहिँ माइको जिम्मेवारी म लड्यो भने।
लड्दैन लड्दैन लड्दैन। लु हिँड हिँड अगाडि। अब चाहिँ उकालो मात्रै छ है, उकालो हिँड्न रेडी गाइजहरू?
तर म त अगाडि पनि दुई तिनचोटि गइसकेँ, तर नयाँ ब्याग त भारी हुँदैन रहेछ हौ बोक्दाखेरि।
उकालो अब चाहिँ उकालो उकालो छ, तेर्सो तेर्सो पनि छ। हिँडौँ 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 हिँडौँ, जाउँ जाउँ भाइ। राम भाइहरू, एमडी भाइहरू सबैजना आएर खुसी लाग्यो आज मलाई, एकदम धेरै खुसी छु म। उनीहरू पनि आएको छ चर्च। उनीहरू चाहिँ क्रिस्चियन होइन नि त, यहाँ कोही पनि अरू क्रिस्चियन होइन साथीहरू, मै मात्रै हो क्रिस्चियन। उनीहरूको आफ्नो धर्म छ, आफ्नो धर्महरू अँगालेर बसेको छ। तर पनि मेरो रिक्वेस्टमा जाउँ भनेर उनीहरू आएको छ अनि मलाई धेरै खुसी लागेको छ। अनि रमाइलो हुन्छ आज। आज मेरो वर्सिप लिड गर्नुपर्ने थियो, अनि उनीहरूलाई पर्खिँदा ढिलो भयो नि त, अनि छिटो छिटो र भए पनि छिटो छिटो हिँड्दैछु। प्रयास गर्छु म पुग्ने अनि वर्सिप लिड गर्ने। हाम्रो एमडी भाइ चाहिँ मुस्लिम हो नि त, अनि उसले कुर्ता लाउँछ धेरै। किन लाउनुपर्छ भाइ कुर्ता भनिदेऊ त यता। आउँदैन? ए आउँदैन, उसले कुर्ता लाउँछ अनि त्यो कुर्ता चाहिँ उसलाई दिने भन्दैछ क्या सिमरनलाई। अनि ठिक्क हुन्छ अरे क्या। अब पत्याउने कुरा गरौँ त साथीहरू।
तपाईँ पत्याउँदैन? सुरुमा त तपाईँ पत्याउनुपर्छ, अरू अरूले पत्याउँदैन।
उसको हाइट हेर, उसको जिउ डाल हेर, तिमी सानी छौ होची छौ, ऊ कत्रो छ हेर त, डबल छ त अनि तिम्रो त
हाइटमा नजानु,
लुगो त अनि हाइटले निर्धारण गर्छ नि त अनि।
ठिक छ, के भन्दिनँ म, काटेर लगाउनु पनि सक्छु।
अब यतातिर जुका पनि हुनसक्छ साथीहरू। छोटे को छोटे, उसलाई पनि छोटे जस्तो थियो क्या, सिमरनलाई पनि।
छोटे भन्छ अनि मलाई।
छुटकाराको गीतले मलाई भन्नुहुनेछ जस्तै।
फुल दिएको हेर्नु न, यो के गर्नु यो फुल। अब शनिबार त्यसैको भिडियो आउँछ है साथीहरू, चर्च गयो आयो। अरू बेर क्लास जानुपर्छ नि, भ्याइँदैन नि त भ्लग भिडियो बनाउनु। अब छुट्टी, अब एक्जाम आउनु आँट्यो अनि भ्याइँदैन। अनि चर्च जाँदा चाहिँ यस्तो भिडियो बनाउँछौँ हामी मिलेर।
स्टार्ट भयो त।
अब भोलि चाहिँ सिचाको बर्थडे छ, अनि यो भिडियोबाट सिचालाई ह्याप्पी बर्थडे टु you सिचा। अनि थाहा छ हामीले चाहिँ मैले उनीहरूले केक ल्याउन लाएर केक ल्याएको छु, अनि मैले गिफ्ट पनि दिएको छु उसलाई, अनि केटीहरूले दिन्छन् भोलि भरे 12 बजे।
उसलाई चाहिँ थाहा छैन।
उसलाई थाहा छैन त, सरप्राइज दिन आँटेको। हामीलाई चाहिँ थाहा छ कहिलेबाट भन्दा हिजो अस्तिको दिनबाटै थाहा छ, उसलाई चाहिँ थाहा छैन। तर त्यो कुराहरू भिडियोमा क्याप्चर हुँदैन, तर पनि यो भिडियो आउँछ, कहिले आउँछ थाहा छैन। आज कति गते भयो है? 17 गते हो आज। यो भिडियो कहिले आउँछ थाहा छैन, अब कहिले एडिट गर्छु, कहिले बनाउँछ। अगाडिको पनि भिडियो छ, हामीले मुकबाङ गरेको, मोमो मुकबाङ। अब त्यो भिडियो पनि कहिले आउँछ, यो भिडियो पनि कहिले आउँछ थाहा छैन। अब जति सक्दो छिटै ल्याउने प्रयास गर्छु, तर मेरो एक्जाम आउन आँटेको छ, हाम्रो एक्जाम आउन आँटेको छ, अनि अब एडिट गर्नु ओर्नु भ्याइँदैन नि त, फेरि धेरै पढ्ने मान्छे हो म, अनि अब भ्याउँदिनँ। त्यही भएर अब कहिले हुन्छ है साथीहरू, अब हेरिराख्नु होला। अब यो 17 गते भनेको छु मैले, कति गते आउँछ न, भोलि नै पनि आउन सक्छ, अब अल्छी लाग्यो भने आउन सक्छ। उसले चाहिँ जे पाए त्यही नखाऊ यो जङ्गलको, जे पाए त्यही टिप्दैछ साथीहरू। तिमीलाई जङ्गलको खानेकुराहरू फलहरू जे पाए त्यही खानु हुँदैन, आफूले नचिनी नजानीसम्म। हेर ढिलो हिँड्छन् भनेको त जितेर कहाँ चाहिँ पुगे त। घाम मनपर्छ मलाई, जुन मनपर्छ, जीवनभरि सुको चेला हुन मनपर्छ। यस्तै छ है मेरो गीत चाहिँ। सुरुवाल तानेर हेरौँ त नि, सेतो सुरुवाल फोहोर हुन्छ भनेर तान्दैछ।
अनि भरे धुनु पनि त गाह्रो पर्छ नि त। म कति माइन्डेड छु।
हो, अघि हिलो लागेको थाहा छैन अर्कोपट्टि।
आमाले देख्यो भने
ल है गाइजहरू हेर्नुहोस् त, त्यहाँ लाग्यो उकालो, अब अलिकति उकालो छ। को यो ठाउँ, ओ यो ठाउँ, ओ दीक्षा, यो ठाउँहरू मन परेको मन परेन? ए ल छ्या लुइन हेर्नु न, यो चर्च आइसकेपछि ताली बजाइरहेछन् पछाडि। औ चर्च आइसकेपछि मलाई अगाडि लाउने अरे, अघि चाहिँ अगाडि अगाडि हिँडेर आऊ है साथीहरू। चर्च आइपुग्यो हाम्रो। भरे भेटौँ ल साथीहरू। अब मेरो वर्सिपहरू छ, भ्याउँदिनँ म भिडियो बनाउनु। हामीले सङ्गति सक्यौँ, सङ्गतिभित्र चर्चभित्र चाहिँ हामीले केही भ्लगहरू भिडियोहरू बनाएनौँ। एलिना सिस्टर नाचेको चाहिँ बनायौँ होला। अब हामीले सङ्गति सक्यौँ, अब हामी जान्छौँ है। ल साथीहरू, उठ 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 उठ।
मलाई पनि चाहिएको रहेछ।
Sorry sorry. भइसक्यो नि रेकर्ड, टिक्क निकाल, टिक्क क्यामेरा खोल्दै थिएँ क्या म चाहिँ फेरि। सिमरन सरी है, यस्तो बाटो ल्याएँ मैले, तर अघि त्यस्तो सानो बाटो पनि लडेको थिएन त सिमरन। ला बिस्तारै हिँड है, बिस्तारै हिँड, बिस्तारै हिँड। ऐ हातहरू त ठोकेन नि। स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा, स्वागत छ भाइलाई पनि भिडियोमा। हुन्छ, हेरौँ त जनताहरू, यो दलहरू त फेरि ठिक्क क्यामेरा खोलेको क्या ऊ लड्दा चाहिँ।
यो पनि भरे हाइलाइटमा राख्नुहोस् न।
ल भरे
सुन्छ फेरि अहिले मलाई मार्छ नि।
नराख्नु भन्छ होला अहिले उसले।
हिँड्दै थिएँ म, यसरी लडिहालेँ।
ल यसरी लडे, ल यसरी लडे पो आउँछ त भिडियोमा त क्या त। ए सीताको बर्थडे सबैले ह्याप्पी बर्थडे भनौँ त भोलि। Birthday to you Sita, dear Sita, happy birthday to you. आज चर्च आएर कस्तो लाग्यो तिमीहरूलाई?
हजुर, राम्रै लाग्यो।
कस्तो?
कस्तो लाग्यो भन त?
मलाई त एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो। भाइहरू कस्तो भयो आजको सङ्गति?
हाम्रो राम भाइ यहाँको हावापानीले गर्दा गोरो भइसकेको छ ममा।
ए हो, अबि हो त नि, त्यो त मैले यादै पो गरेको थिइनँ। हो भाइ, आफूलाई पनि त्यस्तो लाग्छ?
हेर्नु त।
मलाई नानाको डान्स मन पर्यो।
हो। अँ, एलिना सिस्टरको डान्स खतरा थियो। ओ एलिना सिस्टरको डान्स कस्तो लाग्यो? ताली बजाइदेऊ एकचोटि। हजुर कोही मैले त के के गाएँ गाएँ, फेरि कस्तो हतारमा आएको म त त्यो गाउँदा पनि किसमा भइरहेको थियो, त्यो गलिरहेको थिएँ नि त। अनि कस्तो गलेको थिएँ म उकालो हिँडेर।
बुढासम्म होइन
उनीहरूलाई नाच न भन्छु नाच्दैनन्। यो केटीहरू त हल्लिएको पनि थिएन नि त त्यहाँ त।
ए हल्लेको थिएँ
नाच्यौ तिमीहरू?
म त, नाचेँ मनमा नै। होइन, म नाचिदिनु पऱ्यो भनेको थिएँ कि त्यो पछाडि एलिना दिदी नाचेकोमा, तर गीतै आउँदैन थियो, त्यही भएर ननाचेको।
ए ए देख देख,
जस्तै
आजको वचन के को थियो? आजको वचन के थियो भन त? पास्टर बाले बोल्नुभएको।
राम्रो अपडेट, राम्रो राम्रो अपडेट गर्दै जानु।
राम्रो राम्रो अपडेट गर्दै जानु आफ्नो लाइफमा।
पढ्यो भने राम्रो हुन्छ, पढेन भने सडिन्छ, सडिन्छ।
यता यता पालो पिलो भन, तिमी भन।
त्यो चाहिँ बुझेन फेरि शिक्षा। यसोले भन्नुभएको हामीले पढ्यौँ भने चाहिँ हामी राम्रो हुन्छौँ, तर यदि पढेनौँ भने चाहिँ हामी सड्छौँ।
ल तिमी भन, पालै पिलो, सबले पालै पिलो है।
त्यही हो, जिन्दगीमा केही राम्रो काम गर्नु छ भने सबैभन्दा सुरुमा चाहिँ इम्पोर्टेन्ट भनेको एजुकेसनै हो।
तिमीहरूलाई मनमा लागेको भन न। ओइ यता फर्क।
अपडेट गरिराख्नुपर्छ, अपडेट गरिएन भने चाहिँ आउट डेट हुन्छ।
हो यता यता। ए ऊ
म तपाईँहरूसँग मिल्दिनँ।
अब लाइफमा चाहिँ होइन यसो अल्छी गर्नु हुँदैन, अल्छी गऱ्यौँ भने हामी सडिन्छौँ।
सरी।
तपाईँको के थियो आजको वचन?
म चाहिँ आजको वचन मलाई सबै थाहा छ, उहाँहरूलाई मैले धेरै आशिष पाएको छु।
के आशिष पाउनुभयो? के पाउनु भन्नु त?
तर म फार्मासिस्टहरूसँग मिल्दिनँ, म फार्मासिस्टसँग हाम्रो हेप्न खोजेँ।
किन किन आशिष पाएर त्यस्तो भएको? आशिष पाएर नमिल्ने हो। ओइ तिनटी केटी हो, तिनटी, अ तिनटी पख पख, यहाँ म सोध्छु, भन न भन, पख त।
कति बेला
आजको वचनको शिक्षा के थियो भन त?
अलिकति
पाले पिलो, पाले पिलो, तिमी भन।
10-15 ए
यता हेर, यता हेर न छिटो।
आजको वचनमा चाहिँ हामीले पढ्यौँ भने अपडेट हुन्छौँ, पढेनौँ भने अफ डेट हुन्छौँ क्या,
सर्छौ।
ल हो, तिमी भन।
सर्छौँ क्या हामी।
सिमरन, सिमरन
त्यही हो, त्यही हो।
कोहीदेखि
मैले सुरुमा भनेको त्यही त हो।
ल तिमी भन। त्यही त हो, त्यति मात्रै पायो, अरू केही पाएनौ?
हामी सर्न, त्यही भएर हामी सर्न चाहँदैनौँ।
ए अनि यसुको बारेमा पनि भन्नुभएको थियो त नि, यसुको बारेमा लु भन त के हो?
पढ्नु भएको भनेर उहाँले चाहिँ मन्दिरतिर गएर ज्ञान पाउनु भएको 12 वर्षको हुँदा, 11 वर्ष कि 12 वर्षको हुँदा।
वा भाइ वा।
यसुको बा र मम्मीको
बाबा मम्मी, बाबा अनि यसुको मम्मी। उयो
नाम भन, नाम भन।
खै के
तिमीहरूले बेग्ला बेग्लै भन्छौ कि भनेको?
जोसेफ हो र?
अँ अँ तिमीहरूले यो पनि भन्छौ कि भनेर अपेक्षा राखेको थिएँ, तर तिमीहरूले भनेनौ क्या।
मैले
लु भन।
त जोसेफ,
अनि मम्मी चाहिँ
म युना र खै के म
होइन, यो न होइन, योसेफ त बुवा हुनुभयो होइन।
योसेफ,
मम्मी, मम्मी भन, मम्मी।
मम्मी मरियम,
हो, यसुको बुवा मम्मीको अरे।
मरियम एन्ड योसेफ।
यस। लु भाइहरू आज के शिक्षा पाइयो भनौँ त?
आज केही पढ्नुपर्छ, पढेन भने सडिन्छ।
हो भाइहरू, भाइ उस्तै हो, भाइ पनि त्यही हो, हाम्रो भाइ पनि, पवन भाइ पनि।
उस्ता उस्तै हो। राखेको यतिको हो नि।
ममाले आज चाहिँ हामीलाई के भन्न चाहन्न,
भन्नु न, भन्नु, के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
म आज बोल्न चाहन्न यो कुहिरो र हुस्सुमा।
लु साथीहरू, आजको वचनको शिक्षा चाहिँ त्यस्तै त्यस्तै थियो होइन। अब यता त अब उहाँहरू त क्रिस्चियन होइन नि त, तर पनि आजको शिक्षाले चाहिँ उहाँहरूलाई केही आशिष मिलेको छ भनेर मैले विश्वास गरेको छु। अनि खुसी लागेको छ उनीहरूलाई मैले चर्च ल्याउन पाएँ। अनि येशूको बारेमा एउटा कुरा सिक्दा पनि त कति धेरै उनीहरूलाई सुसमाचार हुन्छ, अनि भविष्यमा येशूलाई माया गर्ने छोराछोरीहरू बनिनुहुन्छ भन्ने मैले आशा राखेको छु उनीहरूबाट। पक्कै पनि त्यो समयहरू आउँछ, म विश्वास गर्छु। अनि एकदम धेरै रमाइलो भएको छ आज, रमाइलो भइरहेको छ। अनि हल्ला पनि छ, मेरो आवाज सुन्नुभएको छैन होला तपाईँहरूले भिडियोमा, उनीहरू अगाडि हल्ला गरिरहेको छ। उनीहरू पनि खुसी छ धेरै नै, किनभने नयाँ ठाउँ घुम्न पनि पायो, अनि धेरै कुराहरू सिक्न पनि पायो, धेरै व्यक्तिहरूसँग भेट्न पनि पायो, अनि उनीहरू पनि खुसी छ। अनि म पनि धेरै धेरै खुसी छु।
अनि यस्तो चिसो छ मौसम, यतिखेर चाहिँ तातो चिया खानु पाउँदा वाह क्या आनन्द हुन्थ्यो चिया खानु।
अघि माथि खाऊँ भनेको भाइले बनाउँदै हुन्थ्यो नि, मानेन केटीहरू।
शिक्षाले किनिदिन्छ र, don't worry.
ए सीताको भोलि बर्थडे
ए हामी पर दिदीहरूकोमा चटपटे खान जानुपर्छ।
खै म सीताको बर्थडेको लागि थोरै भन्छु ल साथीहरू।
अब दिदीहरूकोमा चटपटे।
यो चाहिँ मैले सीतालाई आशीर्वाद दिएको। अब सीता तिमी धेरै पढ्नु, थाहा छ तिमीले यो भ्लग अवश्य हेरिरहेछौ होइन।
मान्छे चाहिँ यहीँ अगाडि छ।
आज हामीले प्रिस्किला गुरुङलाई
धेरै धेरै नमोटाउनु, अलिकति घट्नु, अलिकति हाइट बढोस् तिम्रो, यही भन्न चाहन्छु। एक्जाम राम्रो दिनु, किनभने एक्जाम आउँदैछ साथीहरू। हाम्रो साउन 30 गतेदेखि एक्जाम हो।
एक्जाम छ साथीहरू।
साथीहरू, मेरो मुमाको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। तपाईँहरूले लाइक गर्नु भएन भने, तपाईँले हेरिदिनु भएन भने भनेर धान रोप्न आँटेको। खेतालाहरू चाहिँ कस्तो, फेरि खेतालाहरू कति राम्री राम्री छ हौ। ए मम्मी,
अलि अगाडिको लडाइँमा हो, पब्जीमा जस्तो भएर त्यो प्यारासुटबाट।
हाम्रो भ्लगरको मेन ओनर हुनुहुन्छ। अनि उहाँ चाहिँ आज राम्री भेटाइरहनु भएको छ। किन यस्तो तपाईँको सुन्दरता यस्तो किन भएको होला?
आज मैले सनस्क्रिन लाएँ, उनीहरूले जिम्मेदारी दिँदैन, अनि त्यही कोट्याउँदै
सकेको त सनस्क्रिन त कोट्याएर ल्याएको, त्यही भएर लास्टको भएर होला यति।
म लिएर दिन्छु अहिले एकछिनमा।
अन्त मलाई नि अस्ति जे भेट्दा लानु भन्दै थियो, तपाईँको चाहिँ के जे भेट्दाले नै हो?
यो मेरो अनुहारमा हो।
ए लाउँदैन, म त फेला पनि लाउँछु। उहिलेको आउँदैन, उयो सकिएको छ, त्यसलाई काटेर म त कोट्याउँदै ल्याइरहेको छु।
त्यही भएर तपाईँलाई पनि सजेस्ट गर्दैछु नि त जिवेदाको लगाउनुहोस्, आफ्नो सुन्दरतालाई झन् निखार्नुहोस्।
मेरो गोजी खाली छ अहिले, हेर मेरो गोजी खाली छ। मेरो गोजी अब पुरा गरिदिनु पर्यो।
अब भेनाले गरिदिनुहुन्छ। अब
भेनालाई भनिदिनुहोस् न कृपया कुरा।
हिँड्दै थिएँ म बाटोमा, लडेँ यसरी।
लु अब चाहिँ हामी एलिना सिस्टरहरूको रुममा चिया खान आएका छौँ। अनि चिया खान एकदम इच्छुकहरू सबैजना हुनुहुन्छ यहाँनिर। कति कति राम्रा राम्रा अनुहारै राम्रा हो कि मेरो फोन राम्रो हो कि ए मान्छे नै राम्रो अरे।
मान्छे नै राम्रो हो हामी त साथीहरू।
ल हेरौँ साथीहरू,
मान्छे
तिमीहरूको ल उनीहरूकोमा जस्तो बेड
आइफोन राम्रो। उनीहरूलाई चाहिँ हेर्न हेर्न
दीक्षाहरूकोमा बेड भएको छ।
भयो त्यो कुरा नगरौँ हामी।
दीक्षाहरूकोमा बेड भाँचेको थाहा छ?
थाहा छ।
आज सम्भावना। ए यता चाहिँ उहाँ चाहिँ चिया पकाउन आँट्नु भयो साथीहरू, हेर्नु।
म चाहिँ चिया पकाउन आँटेको, हेर्नुहोस् न धेरैजना जनताहरू हुनुहुन्छ, जस्तो दुईवटा दिउरे।
हजुर दुईजना ठोकिएर भरे पकाउन तिमीलाई मलाई दिउरेले हान्यो होइन सालीहरूको छेउमा।
भरे पकाउन तिमीलाई होइन, भरे पक्नु न तपाईँलाई भन्नु न
त मैले भन्नु पऱ्यो तपाईँलाई?
होइन, उसले चाहिँ मलाई।
ए अँ
म त फेरि कडा छु नि।
हो।
छैन हौ साउन्ड यस्तै हो क्या, सानो छ क्या साउन्ड।
यस्तो आमा 0.5 मा त कस्तो कालो आयो हौ।
लु है लु सेतो निकाल्नु है। आफूलाई चाहिँ थोरै राम्री देखिरहेको छैन आज उहाँ।
अब हामी चिया तिमीलाई झन् राम्रो धेरै, म त उसैलाई पो भने जस्तो लागेर अँ भन्न आँटेको थिएँ। हो के गर्नु र,
ढाँटेको।
के गर्नु र साथीहरू, तपाईँहरूलाई पनि देखाउनै पर्यो अब। अनि अब हामी यहाँबाट चिया खाएर हामी तल दिदीकोमा चटपटे खान जान्छौँ। एकछिन मोबाइल चार्ज गर्छौँ साथीहरू, अहिले फेरि भेटौँ होला। यो सुन्दर मुहारहरूलाई हामी फेरि भेट्छौँ। अहिले भरे सुन्दर मुहार लिएर म फेरि आउँछु। अहिले
हामी चाहिँ अब चाहिँ मेरो रुमबाट आएर चाहिँ टक्कसँग यहाँ खाजा खान आएको। के हो, हामी चाहिँ एकान्तमा आएर खाजा खाने ठाउँ होइन ममा? हजुर, एकान्त भएर रमाइलो हुन्छ यहाँ चाहिँ। अनि बेदालुटीको चप्पलहरू। दिदी सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै
फेरि गरिदिनु न एकचोटि। यहाँ सबैजना आउनु होला, सिटिभिटीका रत्नकुमार बान्तवाका विद्यार्थीहरू मिठाईहरू खान। प्रमिला ममा कस्तो भइरहेछ आज रमाइलो?
एकदम रमाइलो, एकदम रमाइलो, सबै गएका छन् हामीसँग अनि खुसी लागेको
यो तपाईँ छन् भन्ने क्या भयो?
छन् भनेपछि बहुवचन भयो नि त, त्यही भएर।
तपाईँ त राईने होइन प्योर। एकदम तपाईँले कुरा चाहिँ व्याकरणमा चाहिँ राम्रै भन्नुभयो। सो अब हामी यहाँ मोमाको भ्लगदेखि यसो यो ठाउँहरू देखाउँदैछौँ। हाम्रोमा चाहिँ नेचुरल एसी छ, सिसा छ भने मैले यस्तो गरेको, तर यहाँ चाहिँ छैन रहेछ केही। हाम्रो मोमा चाहिँ यहाँ सुटिङ हेर्न जानलाई पुरा एकदम चाउमिन खाएर तागतिलो हुनुहुँदैछ। मिठो छ।